बुवा, Happy Father's Day, I miss you so much होइन। म एकदम लेजी भइरहेको छु आज, एकदमै लेजी। म 19 वर्षको थिएँ होइन। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु साथीहरू। अनि त्यसपछि मन्जु डेली भ्लग च्यानलमा चाहिँ सबैलाई स्वागत छ। अनि तपाईँहरूलाई मेरो क्युएनए भिडियो कस्तो लाग्यो, अनि I hope तपाईँहरूको कौतूहलता पनि मेटियो भन्ने चाहिँ मलाई पूर्ण आशा छ होइन। अनि त्यसपछि आज चाहिँ विशेष दिन है, विशेष दिन, एकदमै विशेष दिन। अनि आज चाहिँ ह्याप्पी फादर्स डे हो होइन। अनि अब यस्तो हुन्छ क्या साथीहरू होइन, अब फादर्स डे भनिसकेपछि बुवाको मुख हेर्ने दिन होइन। म चाहिँ एकदम धेरै मिस गर्छु नि। हामी चाहिँ एकदमै अलिकति भव्य सभ्य तरिकाले मनाउँथ्यौँ सबैजना छोराछोरी हुँदाखेरि। अनि बुवा चाहिँ यहाँ काठमाडौँमा हुँदाखेरि पनि अनि म चाहिँ बुवालाई भेट्न जान्थेँ क्या, जान्थेँ। अब अहिले चाहिँ धरानमा हुनुहुन्छ नि त। सो यहीँबाट भन्न चाहन्छु बुवा, happy Father's Day, I miss you so much होइन। अब भेट भनेको अब मेबी हेरौँ कहिले हुन्छ होइन। अब तपाईँ कि काठमाडौँ आउनु पऱ्यो कि म धरान आउनु पऱ्यो। सो एनिवे बी ह्याप्पी होइन। म पनि एकदमै खुसी साथ बुवालाई विस गर्छु ह्याप्पी फादर्स डे बुवा, टाढै भए पनि होइन। लगभग 14-15 घन्टाको दुरीमा छौँ हामी बुवा र म चाहिँ, त्यो पनि गाडीमा होइन, गाडीमा। सो ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि तपाईँहरूले कसरी मान्नुभयो त ह्याप्पी फादर्स डे, कस कसले के के दिनुभयो बुवाहरूलाई होइन। तर म चाहिँ के भन्छु भने साथीहरू होइन, आजको दिनमा होइन, आजको दिनमा बुवालाई चाहिँ के भन्छ खानेकुरा दिएर एक दिन मात्र राम्रो गर्नुभन्दा नि सधैँको दिन राम्रो गरेको चाहिँ राम्रो क्या बुवा आमाहरूलाई। अनि बुवा आमाहरूलाई एक दिनै फलफुल दिने, फेसबुकमा पोस्ट आउने, अनि हरेक विशेष गर्ने, संसारलाई देखाउने, तर भित्र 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 छोराछोरीले बुवा आमालाई किरा जस्तै त हुन्छ नि, किरिङ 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 खाएको छ भने त राम्रो भएन नि त। त्यही भएर तपाईँहरूले बरु उहाँहरूलाई एक दिन मात्र होइन क्या, सधैँभरि नै माया गर्नु। तपाईँहरूले महँगो महँगो गिफ्ट दिनै पर्दैन क्या। स्वर्ग भनेकै बुवा आमाको खुट्टामा छ, बुवा आमाको सेवामा छ होइन। मान्छेहरूले धर्म प्राप्त गर्नलाई त उहाँको को नचिनेको वृद्ध बुवा आमाहरूलाई माया गर्छन् भने आफ्नो घरको बुवा आमालाई चाहिँ माया गर्नु होला, हेला चाहिँ नगर्नु होला। मलाई चाहिँ कस्तो अकमकेको साथीहरू आज अब यहाँ टाउको दुखिरहेछ। सो गाइज, हिजोबाट चाहिँ मेरो भ्लग चाहिँ स्टार्ट भइरहेको छ होइन। तपाईँहरू चाहिँ हिजोबाट कन्टिन्यू हेरिराख्नु भएको छ। हिजो चाहिँ मैले भ्लग गरिनँ, त्यही इन्ट्रोड्युसहरू गरेँ होइन। अनि त्यसपछि हिजो हल्का हल्का अब के भन्छ, बुवा पनि उता धरानमा हुनुहुन्छ होइन, म पनि यहाँ एक्लै छु। अनि हल्का इमोसनल भएँ क्या म। अनि त्यही भएको भएर हिजो चाहिँ मैले भ्लग खासै पनि गरिनँ। अनि त्यही भएको भएर अब म चाहिँ अहिले चाहिँ जाँदैछु बाबुलाई चाहिँ खाजा पुऱ्याउनुको लागि है। अनि बाटो बाटोमै छु। ध्यान नानीलाई पनि फेरि अहिले पुऱ्याउनु जानुपर्ने हुन्छ। छोरीलाई चाहिँ खाजा पनि पुऱ्याएर आइसकेँ साथी मैले होइन। अनि त्यसपछि अब छोरीको लागि चाहिँ अहिले एकछिनमा लगिदिन्छु। छोरीलाई चाहिँ आज मम्मी म त यो खाने, त्यसमा के अरे करेन्ट चाउचाउ खाने भनिरहेको चाहिँ अब खानु त धेरै दिन नआउने हो। अब कहिलेकाहीँ यसो यता कता कसो भइहाल्ने हाल्छ होइन। अनि त्यही भएर पिरो चाहिँ एकदमै कम हालिदिन्छु, अनि सस पनि कम हालिदिन्छु। अनि आज फेरि एकदम मेरो मुडै पुरै अफ भइरहेछ क्या अब चाडपर्वमा होइन, एक्लै छु नि त। अनि त्यही भएकोबाट टाउको पनि दुखिरहेको छ साथीहरू, मेरो टाउको पनि एकदम धेरै दुखिरहेको छ। र चाहिँ यहाँ अगाडि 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 हिँडिरहेको छ, गाह्रो छ गाह्रो। ओइ हाई भन्नु न, हाई पनि भन्दैन यार, यो त के हो पारा यस्तो। ओ my God साथी है, म एकदम लेजी भइरहेको छु आज, एकदमै लेजी भइरहेको छु। किनकि म आज बिहान सुतेको भनेको बिहानको 4 बजी म सुतेको, अनि बिहानको 7 बजी म उठेको भनेपछि म 3 घन्टा 2 घन्टा पनि राम्रो गरी सुतेको छैन, एकदम टाउको दुखिरहेको छ। अनि त्यसपछि अब त्यही हो होइन, अब अरू त के हुनु, अब के भन्नु अब है, त्यही हो कुरा। अलिकति टेन्सन चाहिँ छ होइन। अब टेन्सनलाई मध्यनजर राख्दै साथीहरू म पकाउँदैछु नानीको लागि चाहिँ नुडल्स होइन। अनि त्यसपछि यहाँ कराई पनि, कराई त बालेकै रहन्छु म पनि, फेरि के भएको यार, कराई नै बालेको रहन्छु मैले त है। सो गाइज होइन, अब म यहाँ कराई बाल्दैछु। हातै पोल्यो यार। टान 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 टान।
एउटाले मात्र अगाउँदिनँ क्या, अनि त्यही भएर एउटा करेन्ट र एउटा चाहिँ रारा हालिदिन्छु, किनभने दुइटै करेन्ट खायो भने नानीलाई फेरि करेन्ट लाग्छ नि त, करेन्ट लाग्छ। अब तिमी उम्रिँदै गर ल साथी, जबसम्म मेरो यो पानी उम्रिँदैछ तबसम्म म चाहिँ गफ हाँक्छु क्या, तपाईँहरूलाई गफ हाँक्छु। अनि त्यसपछि मैले अघि बाटोमा राम्रो गरी भन्न सकेको थिइनँ होइन, एकदमै टाउको दुखाएको थियो। अनि अहिले चाहिँ टक्क 1 घन्टा पछि चाहिँ टक्क दबाई सबाई खाएँ, अलिकति फ्रेसनेस भएको छ। अनि मेरो सधैँको ड्युटी मैले त गर्नु परिहाल्यो मेरो युट्युब होइन। अनि त्यसपछि साथी होइन, म तपाईँहरूलाई के भन्नु लागेको भन्दाखेरि हिजो चाहिँ माता तीर्थ औँसी होइन, हिजो त बाउको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन थियो हिजो त होइन। म त फेरि माता तीर्थ औँसी भन्दैछु क्या। अनि हिजो चाहिँ बुवाको मुख हेर्ने दिन थियो, अनि म चाहिँ हल्का इमोसनल पनि भएँ। अनि मलाई भ्लग स्लग्स केही पनि गर्न मन लागेन। अनि नभएदेखि अब के भन्ने, अब केही पनि गर्न मन लागेन कि, केही नै गर्न मन लागेन। अनि अलिकति अब इमोसनल हुन्छ, तर म चाहिँ फेरि बुवाहरूको छेउमा चाहिँ आँसु देखाउँदिनँ क्या। अनि त्यसपछि मेरो चाहिँ अब 3 वर्ष जति भयो मैले बुवाको मुख पनि हेर्नु नपाएको। अनि हुनु त बुवाहरू गएको त 2 वर्ष मात्र भयो, तर त्योभन्दा अघिल्लो साल पनि बुवाहरू धरानमै हुनुहुन्थ्यो होइन, घर जानुभएको थियो। अनि बुवाको मुख नहेरेको मैले चाहिँ 3 वर्ष भयो क्या। अब फेरि यस्तो हो, आजको दिन मात्र होइन हेर्नुपर्छ भन्ने चाहिँ छैन साथीहरू होइन, तर एउटा चाडपर्व हो नि त। अनि यो चाडपर्व हो, अनि फेरि अब तिज पनि आयो होइन। अनि तिज आइसकेपछि इमोसनल क्या, अब इमोसनल भइन्छ नि त। अब आफ्नो माइती नभइसकेपछि छन त अब हुनुहुन्छ सानो मम्मीको छोराहरू होइन, तर बुवाहरूसँग चाहिँ टाढा बसेको चाहिँ अब यस्तो भयो, 14-15 वर्ष चाहिँ म यहाँ बुवाहरूसँगै नजिकै बसेको थिएँ होइन। अनि अलिकति खल्लो हुँदो रहेछ क्या, अलिकति खल्लो, अलिकति अनौठो, अलिकति के भन्ने टेन्सन, अनि अलिकति मन पनि दुख्दो रहेछ नि त। अब अरू छोराछोरीभन्दा चाहिँ म अलिकति धेरै नै नजिक बसेँ। फेरि सानोमा चाहिँ म टाढा बसेँ कि साथी, कुरा त्यस्तो, सानोमा चाहिँ टाढा म बसेँ होइन, तर ठुलो भइसकेपछि अनि जब मैले +2 गरेँ, अनि त्यसपछि +2 सक्दाखेरि म कति वर्षको थिएँ भन्दाखेरि म 19 वर्षको थिएँ होइन। अनि 19 वर्षदेखि चाहिँ साथीहरू म बुवाहरूसँगै छु। 19 होइन, 10, 17 ल, मेरो उमेर 17 वर्षको हुँदादेखिको फेरि म पनि कन्फ्युजन क्या। एसएलसी दिएदेखि चाहिँ मैले बुवाहरूसँग छुट्टिएर बसेको छैन भनेपछि मैले एसएलसी दिएको चाहिँ 16 वर्षमा हो। अनि 16 वर्षदेखि चाहिँ म बुवाहरूसँग छुट्टिएर बसेको छैन। अनि अहिले नै हो, यही 2-3 वर्ष भयो। अनि मलाई चाहिँ एकदम धेरै इमोसनल पनि भयो, तर पनि केही छैन। अब छोरी हो नि त होइन, अब छोरा भएको भए त साथमा भइन्थ्यो, छोरीको कर्म यस्तै हो होइन। अनि यसै पनि अब हामीलाई चाहिँ माइन्ड वास गरिदिएको हुन्छ सानोदेखि नै, अर्काको घरमा जाने जात अब हो नै पनि होइन, नहुने पनि कुरा हुँदैन। हामी छोरी मान्छेको चाहिँ फेरि यस्तो हुन्छ क्या, दुईटा दुईटा धर्म निभाउनु पर्ने हुन्छ क्या, दुईटा धर्म निभाउनु पर्ने हुन्छ। त्यो के भन्दाखेरि एउटा चाहिँ माइती, एउटा चाहिँ घर होइन। अनि त्यसपछि अब घरपट्टिकालाई समस्या भए पनि हामीलाई टेन्सन हुँदो रहेछ, माइतीपट्टिकालाई समस्या हुँदा पनि हामीलाई टेन्सन, घरतिरका मान्छे पर हुँदा पनि हामीलाई टेन्सन, माइतीपट्टिका मान्छे टेन्सन हुँदा पनि, पर हुँदा पनि हामीलाई टेन्सन। के हो पारा साथी यस्तो? ल मेरो यहाँ बोल्दा बोल्दै पनि उम्रिसक्नु भइसकेको छ, म यहाँ क्यामेरा मिलाउँछु ल। यति गफ दिँदा दिँदै त कति चाँडो उम्रेको हो। अब टक्क म चाहिँ करेन्ट चाउचाउ बनाउँछु, ढ्यान ढ्यान करेन्ट चाउचाउ होइन। अनि त्यसपछि करेन्ट चाउचाउ चाहिँ मेरो छोरीको चाहिँ आजकल चाहिँ फेभरेटै भएको छ। तर म चाहिँ मसँग बसेर च्यालेन्ज भिडियो गर्दा होस् होइन, अनि यसो अक्कल झक्कल मात्रै दिन्छु। अनि त्यसपछि म हतपत दिन्न होइन, अनि किनकि हेल्थ is wealth भनेको कुरा थाहा छ कि छैन तपाईँहरूलाई? स्वास्थ्य नै धन हो होइन। अनि स्वास्थ्य धन भइसकेपछि के गर्नु पर्यो? स्वास्थ्यको चाहिँ स्याहार गर्नु पर्यो। फेरि म मेरो छोराछोरीलाई चाहिँ बाहिरको चिजहरू चाहिँ म खुवाउँदिनँ नि त, घरकै चिजहरू नै म प्रायः खुवाउँछु। अनि मेरो अब काम पनि त छैन होइन, काम भएको भए पो ए भ्याउँदिनँ है भनेर पसल पसलको चिज खुवाउनु होइन। अब म भ्याइ नै हाल्छु, मेरो काम पनि छैन। अनि काम नभइसकेपछि त के गर्नु पर्यो भन्दाखेरि मेहनत गरी गरी पकाउनु पर्यो। ए छिटो उम्लिरैलै ध्याउसी रे। म चाहिँ एक्लै एक्लै नै रमाउन सक्ने मान्छे हो साथीहरू होइन। अनि मलाई चाहिँ त्यो धेरै हुन्छ नि भिडभाड, धेरै ग्यादरिङमा चाहिँ बस्न खासै पनि मन लाग्दैन, किनकि ग्यादरिङमा बसिसकेपछि कसै न कसैको कुरो काटिन्छ होइन। अनि कसै न कसैको कुरो काटिसकेपछि चाहिँ अनि मलाई इरिटेट लाग्छ क्या। अनि त्यही भएर म चाहिँ प्रायः एक्लै बस्छु, तपाईँहरूसँग भिडियो बनाउँछु होइन। अनि अब यस्तै छ साथी होइन जिन्दगी। अनि अब ल एकैछिनमा भइहाल्यो नि, धेरै बेर पकाएको फेरि मेरो छोरीलाई मन पर्दैन। यसो भलाक भुलुक उमालेर यो छुट्याइदिएर मसला सट्ट मोलिदिएपछि मेरो छोरीको चाहिँ फेभरेट खाजा बन्छ करेन्ट नुडल्स, करेन्ट। यत्तिको भइसकेपछि अब यसमा मसला मोलिदिनु पर्यो।
अब यो मसला पनि काटी काटी मजाले हाल्नु पर्यो। हे मसला, मसला रानी, म तिमीलाई थोरै नै हाल्छु। मेरो छोरीलाई चाहिँ यो मसलाले चाहिँ असर गर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर कहिले कहिले चाहिँ खाजाको रूपमा चाहिँ मिठै हुने क्या साथी, मजाले मिठै हुने क्या यो, होइन? खतरा मिठो हुन्छ होइन। ल पिरो चाहिँ धेरै नहाल्ने, अलिकति मात्र हाल्दैन, त्यति नै हाल्दैन नानीलाई। अलिकति मैले नुन पनि हालिदिएँ क्या, फेरि यो के भन्छ मसला कम हालिसकेपछि चाहिँ के हुन्छ भन्दा नुन अलिकति लाग्दैन। सो ल फाइनल हो कि चाख्नु पर्यो कस्तो भएछ, यसबाट चाख्नु पर्यो। मिठो, तर पिरो चाहिँ पुलिको कम। अब अलिकति यहाँ उब्रेको छ, खाइदिनु पर्यो साथी, खाइदिनु पर्यो। म त अलिकति पिरो हालेर खान्छु, फेरि धेरै पो भएछ। हो साथी होइन, यहाँ हेर्नु त मेरो यहाँ छोराले तिछारिदिएको यहाँ होइन, यता होइन, फेरि बुढाबुढी झगडा गरे चाहिँ नभन्नु नि, फेरि मेरो बुढो त विदेशमा कोसँग झगडा गर्नु। मेरो छोराले चाहिँ मलाई यहाँ तिछारिदिएको, उसलाई भनेको भएन भन्दा साथी होइन, तिछारिदिएर निचारिदिएर के गर्छ हौ, के भएको? वाउ, मिठो मिठो करेन्ट, धेरै दिनपछि करेन्ट त खाँदैछ। उठी उठी हो नि त हामी त फेरि होइन। वा मलाई चाहिँ फेरि यो करेन्ट चाउचाउहरू खाएपछि चिसो खानु मन लाग्दैन क्या, एकदम तिर्खा लागेको लागेको गर्छ। अनि त्यसपछि चिसो खायो भने चाहिँ, चिसो भनेको मतलब चाहिँ कोक फेन्टा, फेन्टा त फेरि खासै खान्न, छाती पोल्छ, ड्यु कोकहरू चाहिँ। अनि म भिडियोमा के के गरौँ साथी होइन, मलाई सजेस्ट गर्नु त, कस्तो कस्तो खालको कन्टेन्ट लिएर आउँ, तपाईँहरूलाई हेर्न कस्तो कस्तो कन्टेन्ट चाहिँ मन लाग्छ होइन, म पनि ट्राई गर्छु। अनि तपाईँहरूले भनेको कन्टेन्ट चाहिँ म फुलफिल गर्न सक्छु कि सक्दिनँ। म चाहिँ हल्का बिरामी पनि छु, सो यो साइनस पनि खानु पर्यो। टाउको दुखेको चाहिँ अघि नै खाइसकेँ, अब रुगा लागेको चाहिँ यो साइनस फेरि देखाउनु पो हुन्छ हुँदैन भिडियोमा, मैले देखाइदिएँ। दबाईको त म त पाराखी नै हो साथी, मलाई त होइन टाउको दुखे पनि दबाई चाहिन्छ, रुगा खोकी लागे पनि टाउको रुगा खोकी लागे पनि दबाई चाहिन्छ। जे मलाई अलिकति छिर्क्यो भने दबाई खानुपर्छ, नत्र म निकै हुन्न, म थला पर्छु होइन। अब दबाई चाहिँ बुस्टर हो मेरो, तर यो एकदम नराम्रो चिज हो, किडनी ड्यामेज हुन्छ अरे, तर के गर्नु, दबाई बेगर हुँदैन, दबाई बेगर चल्दैन जिन्दगी होइन। अब साँच्चीकै स्कुल जान्छु, ढिलो भइसक्यो। बाट आउने बित्तिकै हेर्नु साथी यहाँ यस्तो गर्छ लु हेर, के गरेको? अँ झर टिप लु, टिप त, टिप त बाबु, ए मेरो छोरा, हजुर भन्दैन बाबु, बाबु हजुर। हेर्नु न साथीहरू, स्कुलबाट लिएर आएको, अनि त्यसपछि आउने बित्तिकै यो कलरहरू यसरी खेल्छ क्या मेरो छोरा चाहिँ। फेरि एकछिन यहाँ पङ्खामा बस्छ, यहाँ पङ्खा चलिरहेको छ, अनि एकछिन पङ्खामा बस्छ अनि खेलिहाल्छ। बेबी तिमी आऊ। अब यसलाई खुवाउनु पर्ने हुन्छ साथी, भर्खर आएको म पनि गलेर हैरान भएको छु। यत्रो भाँडा देख्नुभयो, भाँडा यति धेरै मस्काउनु पर्ने छ। यसलाई त खुवाउन पनि कति गाह्रो क्या साथी, एकदम धेरै गाह्रो हुन्छ मेरो छोरालाई खुवाउन। ल हाई गरिदिऊ, हाई, वा यसो गर, माया गर्थ्यो माया, आइ नहान न फेरि यस्तो छ क्या क्यामेरा भनेपछि फेरि हाएको पनि गरिदिइ पो हाल्छ त। ल यहाँ पछि गर लु। अब भुइँमा बसेर खुवाउँ भनेको साथी होइन, मान्दै मान्दैन। यहाँ बसेर यहाँ यहाँ हिँडेको हिँडै गर्छ। तिमी यहाँ त, तिमी यहाँ आऊ न पहिला बसेर खाने के। यहीँ आमा यहीँ ऊ साथीहरूलाई देखाउँदै खाने। हेलो साथी भन्दै ल ले पछि गर। खुवाउनु यस्तो गाह्रो छैन। ए बिस्कुट पापा बिस्कुट अँ फेरि यो आज भोलि बिरामी भएको छ क्या, बा गइकन त सातो पनि गएको होला, अनि राम्रो गरी पनि खाँदैन, अनि फेरि यसलाई रुवा खोकी सुरु भइहाल्यो। अँ यहाँ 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 तिमी आउँछ न। ल लु यहाँ माम गर, आ गरिदियो आ गरिदियो, आ भन्न आएछ फेरि। लु साथीहरू यहाँ हेर्नु है मेरो, यहाँबाट फेरि खानाहरू साथीहरूलाई देखाउने। साथीहरू यहाँ हेर्नु त, मान्दै मान्दैन म के गर्नु। हुन त मैले भिडियो काटेको साथी होइन, कति समय लाएर खाएको, कति समय लाएर खाएको, मलाई त यस्तो साह्रो गाह्रो भएन यसलाई खुवाउन। अनि साथी होइन अब यस्तै हो भयो होइन। अनि त्यसपछि अनि मेरो छोरीको पनि अब यो पालिको के भन्छ नि बाबाको मुख हेरिदिनु यत्तिकै गइहाल्यो, मेरो पनि यत्तिकै नै गयो होइन। अनि त्यसपछि अब तिज पनि लाग्यो, भोलि चाहिँ दर खाने दिन छ। अनि त्यसपछि अब मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु। सम्पूर्णलाई तिजको पनि शुभकामना। हुन त भोलि पनि दिन्छु, पर्सि पनि दिन्छु। अब तिज त लाग्यो नि त, त्यही पनि काठमाडौँमा त तिज भनेको साथीहरू कति धेरै दिन लाग्छ क्या, 10-15 दिन नै तिज लाग्छ क्या मान्छेहरू। 10-15 दिन अगाडि नै दर खाने, तिज गर्ने, रमाइलो गर्ने, पार्टी गर्ने गर्छन्। तर म चाहिँ कहीँ पनि जाँदिनँ। एक दुई ठाउँ निम्तो त आएको थियो, 1000-1500 उठाऊँ अनि त्यसपछि पार्टी प्यालेसमा जाऊँ भन्दै हुनुहुन्थ्यो। तर मलाई त्यस्तोमा चाहिँ मन लाग्दैन। एक त मेरो नानी बाबु सानो हुन्छ होइन, अनि त्यसपछि कता के कता के भिडभाड क्या। अनि फेरि अब म अहिलेसम्म गएको छैन क्या साथी, म यत्रो भएँ होइन, मेरो भनौँ न आफ्नो उमेर भन्दा के हुन्छ होइन, 32-33 वर्षको उमेरसम्म पनि म चाहिँ गएको छुइनँ त्यस्तो पार्टीहरूमा। सो अब योपालि पनि गइनँ होइन, योभन्दा पछाडिको चाहिँ अब बुढेसकाल लागेपछि जानुपर्छ क्या, सबै कुरा मिलिसकेपछि क्या, छोराछोरी बढ्छन् पढ्छन् अनि बल्ल रमाउने हो साथीहरू होइन। एउटा गाना छ नि, 40 कटेसी रमाउला भन्छ नि गीतमा, त्यो एकदमै सही हो साथी। 40 कटेपछि नै रमाउने रहेछ होइन। बुढोलाई कमाउँदा ठिक छ, अनि नानीको आमालाई चाहिँ घर सम्हाल्दै ठिक हुन्छ, अनि कहाँबाट रमाउनु हो क्या भन्नु त। सो अब यति भन्दै मेरो भिडियो यहीँनिर इन्डिङ गर्छु। अनि त्यसपछि यो चाहिँ अब के भन्छ अरे, हिजोदेखिको मेरो भिडियो कन्टिन्यू भइरहेको छ नि त। अनि अब हिजो त मैले थोरै मात्रै गरेर देखि पनि हाल्नुभयो, अगाडिपट्टि थोरै सानो क्लिप छ। अनि यो चाहिँ सबै आइतबारको हो होइन। सो नेक्स्ट भिडियोसम्मको लागि stay tune, like share subscribe गर्न पनि नबिर्सिनु होला। Bye bye, take care.